안녕하세요 여러분। नमस्कार सम्पूर्णमा। आदर्श कोरियन एन्ड जापानिज स्कुलबाट म कोरियन भाषा प्रशिक्षक सन्तोष कुमार मेहता। आज हामीले 19 च्याप्टरमा भएको मुनवा वा छङ्गोको बारेमा एकदमै विस्तार रूपमा कुराकानी गर्नेछौँ। तपाईहरूले अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने म एकदमै आशा गर्दछु। ल, अब हामीले सुरु गरौँ। आज हामीले 19 च्याप्टरमा भएको योरी भन्ने पाठको विषयमा कुराकानी गर्नेछौँ। योरी भनेको खासमा के हो त? खाना बनाउने भन्ने कुरालाई बुझाउँछ योरीले, हैन? ल, अब हामीले 19 पाठमा भएको मुनवा वा छङ्गोमा के के रहेको छ भन्ने कुरामा हामीले एकदमै विस्तार रूपमा कुराकानी गर्नेछौँ। तपाईँहरूले पनि राम्रोसँग ध्यान दिनुहोला। थुप्पेरान नाल मग्नु उम्सिक भनेको छ है। यसको अर्थ के हो? विशेष दिनमा खाने खाना, विशेष दिनमा खाने खाना, हैन? हामीले यहाँ अहिले हरफलाई पढेर बुझ्छौँ हामीले। हेर्नुहोस् के भनेको छ त, 한국 사람들이 특별한 날에 먹는 음식에는 무엇이 있을까요? है त, के भनेको छ यो? कोरियन मान्छेहरूले विशेष दिनमा खाने खानाहरूमा चाहिँ के के हुन्छ त, हैन? अथवा कस्ता कस्ता प्रकारका खानाहरू खान्छन् त विशेष दिनमा भन्ने कुराहरू कसैले प्रश्न गरेको छ भने अब यसको प्रतिक्रियामा हेरौँ त अब के दिएको छ। सबभन्दा पहिला दिएको छ मियकुक, है त, मियकुक। त हामीले अब यसलाई चाहिँ के बोल्न सक्छौँ त? मियकुक। मियकुक भनेको के हो भनेपछि समुद्री लेउको सुप। मियकुक भनेको के हो त? समुद्री लेउको सुप। मियक भनेको चाहिँ लेउ भयो, हैन? र कुक भनेको चाहिँ के हो त? सुप भयो। अब समुद्री लेउको सुप चाहिँ खासमा के हो त, कहिले खाइन्छ त भन्ने कुरामा 생일날 먹는 음식인데 소고기나 멸치품을 넣고 오래 끓여 만든 국물에 불린 미역을 넣고 끓인 국입니다. के भनेको छ? मियकुक चाहिँ के हो त भनेपछि जन्मदिनको दिनमा खाने खाना हो। कहिले हो त? सेमिला यानि कि बर्थडेमा खाने, बर्थडेको दिनमा खाने के हो त? खाना हो। साथै अब इन्डीले के हो त? हो तर अब यसमा चाहिँ के के मिसाएको हुन्छ त भनेपछि सोगोगी वा गाईको मासु अथवा मेल्छी, साना साना माछाको सुकटीहरूलाई चाहिँ भनिन्छ मेल्छी भन्ने। खासमा हाम्रो नेपालीमा चाहिँ कसरी यसलाई बुझ्न सक्छौँ भनेपछि माछाको सानो सानो माछाको सुकटीलाई अर्थात् हामीले सिद्रालाई चाहिँ मजाले बुझ्न सक्छौँ। भनेपछि मेल्छी थुमुल नको के हो त? गाईको मासु अथवा सिद्रालाई राखेर लामो समय उमालेर बनाइएको पातलो सुपमा हैन, खुम्मुल सुपको पानीमा अर्थात् त्यो पातलो झोलिलो सुपमा के हो त? फुल्लिन। फुल्लिन भने के हो त? फुल्लिन भनेको चाहिँ के हो त? खासमा फुल्लिँदाबाट आएको है। भिजाउनु वा फुलाउनु भन्ने अर्थ लाग्छ। यो कस्तो हुन्छ भनेपछि हामीले सुक्खा सागसब्जीहरूलाई, सुक्खा गेडागुडीहरूलाई हामीले पानीमा भिजाउँछौँ अथवा कुनै पदार्थमा हामीले भिजाएर फुलाउँछौँ होइन। जस्तै हाम्रो गेडागुडीलाई फुलाउँछौँ हामीले, गुन्द्रुकहरूलाई फुलाउँछौँ हामीले, हो त्यस्तो अवस्थाको कुराकानी चाहिँ बुझिन्छ। जस्तै फुल्लिन भने के हो त? भिजाएको होइन, सुपमा भिजाएको अथवा फुलाएको मियक भनेपछि के हो त? लेउलाई राखेर उमालिएको एउटा के हो त? सुप हो, पातलो सुप हो त, सुप हो। मियकुगुन 원래 어머니가 아기를 낳은 후에 먹는 음식입니다. त्यसपछि के हो त? मियकुगुन यानि कि मियकुक चाहिँ के हो त भनेपछि वास्तवमै हामीले हेर्ने हो भने आमाले बच्चालाई जन्म दिएपछि खाने के हो त? खाना हो। अर्थात् आमाले जन्म दिइसकेपछि बर्थडेको दिन अथवा जन्म दिइसकेपछि चाहिँ के हो त? खाने खाना हो भनेको छ होइन। 그래서 생일이 미역국을 먹는 것은 낳아주신 어머니의 은혜를 기억하고 감사한다는 의미를 가지고 있습니다. अनि के भनेको छ त? त्यसैले जन्मदिनमा मियकुक खाने कुरा चाहिँ के हो त? जन्म दिनुभएको आमाको गुण अथवा कृपालाई चाहिँ सम्झेर धन्यवाद दिने अर्थलाई चाहिँ लिइरहेको हुन्छ अथवा बुझिरहेको हुन्छ होइन। ल, एकचोटि हामीले यसलाई पुनः रिपिट गरौँ, के भनेको छ समग्रमा बुझ्यौँ हामीले। कोरियन मान्छेहरू चाहिँ विशेष दिनमा खाने खाना के हो त भन्ने कुरामा प्रश्न गर्दाखेरि चाहिँ मियकुक चाहिँ के हो त? अब जन्मदिनको दिनमा खाने एउटा खाना हो र यसमा चाहिँ के के मिसाइएको हुन्छ त भनेपछि गाईको मासु, सुकटी, माछाको सुकटी आदिलाई चाहिँ राखेर लामो समय उमालिएर बनाइएको एउटा खाना हो र लामो समय उमालिएको सुपमा, है त, पातलो सुपमा चाहिँ फुलाइसकेको अथवा भिजाइसकेको मियक अर्थात् लेउलाई चाहिँ राखेर उमालिएको एउटा के हो त? सुप हो। जुन चाहिँ हामीले यहाँ हेर्न सक्छौँ है त। त्यसै गरी मियकुक चाहिँ वास्तवैमा बुझ्ने हो भने के हो त भनेपछि वास्तवमा आमाले बच्चालाई जन्म दिइसकेपछि खाने एउटा के हो त? खाना हो। त्यसैले जन्मदिनमा मियकुक खाने कुरा चाहिँ के हो त? जन्म दिनुभएको आमाको गुण अथवा कृपालाई चाहिँ सम्झेर धन्यवाद दिने अर्थलाई पनि एउटा लिइरहेको हुन्छ है त। यसै गरी हामीले अर्कोहरूलाई पनि पढौँ। 삼계탕은 덥고 습한 여름중 가장 더운 봄날에 먹는 음식입니다. अब यो चाहिँ के हो त? साङ्गेथाङ चाहिँ के हो त? यहाँ हेर्न सक्नुहुन्छ, ध्यान तपाईँले। साङ्गेथाङ खासमा के हो त भनेपछि होइन, साङ्गेथाङ है त। साङ्गेथाङ भनेपछि के हो त? गर्मी र ओसिलो भएको ग्रीष्म ऋतुको समयमा सबैभन्दा धेरै गर्मी भएको फौना अर्थात् ग्रीष्म ऋतुको अवधिभरमा अत्याधिक गर्मी भएको दिनलाई चाहिँ के बुझिन्छ त? फौनाल भन्ने बुझिन्छ है त। धेरै नै गर्मी भएको दिनलाई चाहिँ फौनाल बुझिन्छ। त्यसैले गर्दा यहाँ चाहिँ के भनेको छ त? साङ्गेथाङ चाहिँ एक्चुअलीमा के हो र कहिले खान्छ त भन्ने कुरामा गर्मी र ओसिलो भएको ग्रीष्म ऋतुको समयमा सबैभन्दा गर्मी भएको फौनाल अथवा अत्याधिक गर्मी भएको दिनमा खाने एउटा के हो त? खाना हो। साङ्गेथाङ होइन, साङ्गेथाङ चाहिँ कस्तो खाना हो त भनेपछि अब कसरी बनाइन्छ भन्ने कुरामा 어린 달걀 인삼이나 찹쌀 마늘과 같이 건강에 좋은 재료를 넣고 푹 끓인 음식입니다. है त। हेर्नुहोस्, साङ्गेथाङ चाहिँ कस्तो हो त होइन भनेपछि साङ्गेथाङमा के हो त? खाने लायक भएको कुखुरा भन्न खोजेको यहाँ चाहिँ अरिदा भन्ने भावबाट आएको हो यो खासमा है त। अरिदा, अरिदा भनेको के हो त? जवान हुनु, सानो, कस्तो सानो हुनु त भनेपछि युवा अवस्थाको हुनु भन्ने अर्थ लाग्छ होइन, भर्खरको जवान हुँदै गरेको भन्ने अर्थ लाग्छ। र यो के हो त? जवान अर्थात् खाने योग्य भइसकेको कुखुरामा इन्सान जडीबुटी अथवा छापसाल च्यापच्याप हुने चामल हो खासमा एक्चुअली। यसलाई चाहिँ हामीले नेपाली कल्चरमा यसलाई हामीले कसरी बुझ्न सक्छौँ भनेपछि अनादि चामल हो खासमा त यो चाहिँ होइन, अनादि चामल भन्ने हुन्छ। त्यस्तो चामल एक्चुअली हो चाहिँ होइन, किनकि च्याप च्याप हुन्छ, धेरै नै चिप्लो चिप्लो टाइपको हुन्छ। त्यस कारणले गर्दा यसमा के हो त? इन्साम जडीबुटी वा यो लामो चामल साथै कटुस र मानुल भनेको लसुन जस्ता हेल्थपुष्ट भएको सामग्रीलाई चाहिँ राखेर मजाले उमालिएको एउटा के हो त? खाना हो। हेल्थपुष्ट भनेपछि के हो त? अब स्वास्थ्यमा राम्रो भएको सामग्री मेटेरियललाई चाहिँ राखेर के हो त? मजाले अथवा पुरै भनेको अर्थ लाग्छ यहाँ चाहिँ होइन। फुक भनेको के हो त? पुरै है त, पुरै मजाले उमालिएको एउटा के हो त? खाना हो। 여름에 땀을 많이 흘려 기운이 없을 때 삼계탕을 먹으면 새 힘이 납니다. अब यहाँ के भनेको छ त? ग्रीष्मको ऋतुमा पसिना, ताम भन्ने के हो त? पसिना है त। ताम भनेको पसिना हो होइन। अब ग्रीष्मको ऋतुमा चाहिँ पसिना धेरै बगेर भाव चाहिँ खासमा के हो त? हुलिँदा है त, हुलिँदा ताम हुँदा भने के हो त? पसिना बग्नु भन्ने लाग्छ। र पसिना धेरै बगेर शक्ति नभएको अवस्थामा अथवा शक्ति नहुँदाखेरि चाहिँ के हो त? साङ्गेथाङ उमाले कुखुरा खायो भने मेन के जान्छ त? यो यो भने उमालेको कुखुरा खायो भने नयाँ ऊर्जा आउँछ हैन। से भनेको के हो त? नयाँ हैन, नयाँ ऊर्जा अथवा नयाँ शक्ति के हो त? उत्पन्न हुन्छ भन्ने कुरा भनेको छ है। ल यसलाई पुनः हामीले एकपल्ट समग्रमा हेरौँ के भनेछ। साङ्गे थाङ चाहिँ कहिले खान्छ त भनेपछि गर्मी र ओसिलो भएको ग्रीष्मको ऋतुको समयमा चाहिँ सबैभन्दा धेरै गर्मी भएको दिनमा चाहिँ खाने एउटा खाना हो हैन। साङ्गे थाङ एक्चुअली के हो त भनेपछि खान योग्य भइसकेको कुखुरामा जडीबुटी वा चामल र कटुस अनि लसुन जस्ता स्वास्थ्यमा राम्रो भएको सामग्रीलाई चाहिँ राखेर पुरै मजाले उमालिएको एउटा के हो त? खाना हो। ग्रीष्मको ऋतुमा पसिना धेरै बगेर शक्ति नहुँदाखेरि अथवा शक्ति नहुने बेलामा चाहिँ के हो त? साङ्गे थाङ खायो भने नयाँ ऊर्जाहरू चाहिँ उत्पन्न हुन्छ भन्ने कुरा चाहिँ स्पष्टीकरण गरिएको छ, हामीले ध्यान दिनुपर्छ है त। ल त्यसै गरी अब हामीले अर्को हरफलाई पढौँ। तक्कुगुन सलाल आछिमे ओन खाजुगी ठुला आन्जा मङ्नुन होमसिकिमिदा है त। के भनेको छ त? तक्कु भनेपछि के हो त? पिठोको परिकारको सुप हैन, पिठोको परिकारको सुप, चामलको पिठोको सुप, चामलको पिठोको एक्चुअली सुप हो खासमा। यो चाहिँ के हो त? अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू हैन चित्रमा हैन। अब यो चाहिँ तक भइहाल्यो। अब यसको सुपलाई चाहिँ कुक भनिहाल्यो, तक कुक यानि कि तकको सुप भयो हैन। अब तक यानि कि चामलको पिठोको सुप चाहिँ के हो त? नयाँ वर्षको बिहानको समयमा हाम्रो पाहुनाहरू अथवा आफन्तहरू चाहिँ के हो त? आएको परिवारहरू चाहिँ के हो त? वरिपरिमा गोलबद्ध भएर बस्छ हैन, गोलो भएर बसेर खाने एउटा के हो त? खाना हो हैन। नुन भने के हो त? खाने खाना हो। तक्कुगुन सुलगुगी मेल्सी थुङ्गुन नखो उरे कुरिया मान्दुन थुङमुरे when तगुन नखो कुरिन थाउम खेरान सिदानिना खिम फा थुङुन ओल्य मङ्नुन उम्सिगु मिदा है त। अब तकुक चाहिँ के के मिसाएको हुन्छ तकुकमा चाहिँ हैन? तकुकको सुपमा के के मिसाएको हुन्छ त? अब यसमा ध्यान दिनुहोस् त, तकुक यानि कि पिठोको परिकारको सुप चाहिँ के हो त भनेपछि यसमा के के हुन्छ? गाईको मासु, माछा, सानसानो माछा, भुसुकटी आदिलाई राखेर लामो समय उमालिएर बनाइएको एउटा के हो त? बनाइएको हुन्छ र पातलो सुपमा, कुन सुपमा? पातलो सुपमा अथवा सुपमा सेतो चामलको परिकार। तक भनेको अब तक र वेन तकमा चाहिँ के फरक छ भनेपछि वेन तक भनेको ओन्ली चामलको पिठोमा केही नमिसाइकन त्यत्तिकै बनाएको हुन्छ, ओन्ली सेतो तक भयो, पिठोको परिकार भयो भने तकमा अब केही कुराहरू मिसावट गरिएको, कुनै डिजाइन अथवा अरू डिजाइन अथवा अरू कलरहरू मिसाइएको हो भन्ने हुन सक्छ। त्यसले गर्दाखेरि यहाँ मेन तक यानि कि ओन्ली चामलको पिठोको परिकार अथवा केक बुझ्न सक्छौँ हामीले हैन। चामलको केक, सेतो चामलको केकलाई चाहिँ राखेर उमालिएपछि हैन, कुरिन धाउ भनेको के हो त? एपछि, एउटा ग्रामर हो, एपछि हैन। चामलको परिकारलाई राखेर उमालेपछि अन्डाको अमलेट वा लेउ र हरियो प्याज आदिलाई राखेर खाने एउटा के हो त? खाना हो। अब यहाँ चाहिँ के हो त? खेरान छिदान भनेको छ। खेरान भनेकै अन्डा भयो, छिदान भनेको अमलेट भयो। अब यसमा सिँगै अमलेट राख्छ त? होइन। खेरान यानि कि अन्डाको अमलेट पहिला बनाउँछ, टक्क रोटी स्टाइलमा बनाउँछ, पातलो पहिलो र सेतो भागलाई मजाले मिक्स गरेर बनाउँछ र त्यसलाई के गर्छ त भनेपछि पातलो मसिनो प्याज काटे जस्तै मसिनो के हो त यहाँ काट्छ, यहाँ स्पष्ट हेर्न सक्नुहुन्छ तपाईँहरूले, काट्छ, काटेर राख्छ अथवा के हो त्यो चाहिँ खिम भनेको लेउ भयो होइन, टक्क यहाँ लेउ पनि राखेको हुन्छ। त्यसै गरी के हो त हरियो प्याज, हरियो प्याज पनि राखिएको हुन्छ होइन। त्यसै गरी यहाँ के हो त राखेर खाने एउटा के हो त खाना हो। 한국 사람들 कोरियन मान्छेहरू चाहिँ 떡국을 먹으면서 새해의 시작을 기념하며 서로 덕담을 주고받습니다. है त। यहाँ के होला भने कोरियन मान्छेहरू चाहिँ तकुकलाई खाँदै होइन, मेन्सले के गर्नु त दुई वा दुई गर्दा त तकुकलाई खाँदै गर्दा नयाँ वर्षको सुरुवात हुने कुरालाई चाहिँ सम्झिँदै मेयले पनि के हो त एर अथवा दही पनि ल्याउनु यसले मेय उमेय भन्ने ग्रामर हो। त सम्झना गर्दै अथवा सम्झना गरेर एक अर्कालाई चाहिँ के हो त आशीर्वाद लिने दिने पनि गरिन्छ होइन। ल पुनः एकपल्ट हामीले यसलाई समग्रमा बुझौँ। तकुक अर्थात् चामलको पिठोको सुप चाहिँ के हो त? नयाँ वर्षको बिहानैको समयमा आएको परिवारहरू चाहिँ वरिपरि बसेर गोलबद्ध बसेर चाहिँ खाने एउटा के हो त खाना हो। तकुक चाहिँ के हो त एक्चुअली भनेपछि गाईको मासु, सित्रा आदिलाई राखेर लामो समय उमालिएर बनाइएको एउटा के हो त सुप हो। र सुपमा सेतो चामलको परिकारलाई चाहिँ राखेर उमालेपछि के गर्छ त अन्डाको अमलेटलाई चाहिँ मसिनो काट्छ, काटेर राख्छ वा लेउ भयो, साथै हरियो प्याज आदिलाई चाहिँ त्यसमाथिमा राखेर यो ओल्लिय दिएको छ। ओल्लिय भने के हो त माथि राखेर माथि राखेर खाने एउटा के हो त खाना हो है त। कोरियन मान्छेहरू चाहिँ तक्कुगुल यानि कि पिठो परिकारको सुपलाई खाँदै गर्दा होइन, खाँदै खाँदै के गर्छ त नयाँ वर्षको सुरुवातलाई चाहिँ सम्झना गर्छ, साथै एकअर्काको आशीर्वादलाई चाहिँ दिने दिने पनि गरिन्छ है त। र अब त्यसै गरी हामीले 19 च्याप्टरमा भएको 5 नम्बरको लङ क्वेसनलाई पनि हामीले एकदमै विस्तार रूपमा सल्भ गरौँ। के रहेको छ यो चाहिँ 5 नम्बरमा 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ है। ध्यान दिनु। तल दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। हेरौँ के रहेको छ। 한국 사람들은 여름중 가장 더운 복날에 삼계탕을 먹습니다. के भनेको यो चाहिँ होइन, कोरियन मान्छेहरू चाहिँ ग्रीष्म ऋतुको समयमा होइन सबैभन्दा धेरै गर्मी भएको फङ्नालको दिनमा, अर्थात् ग्रीष्म ऋतुको अत्याधिक गर्मी भएको दिनलाई के भन्छ त फङ्नाल भनिन्छ। त्यो फङ्नालमा चाहिँ के हो त साङ्लेथाङ खान्छ, यानि कि उमालिएको सिमी कुखुरालाई खान्छ है त। 쌍계탕은 닭과 함께 건강에 좋은 재료인 인삼, 찹쌀, 밤, 마늘 등을 넣고 국 끓인 음식입니다. 쌍계탕 चाहिँ कस्तो खाना हो त भनेपछि साम्गेथाङ चाहिँ के हो त? कुखुरा सँगसँगै स्वास्थ्यमा राम्रो भएको सामग्रीहरूलाई राख्छ र त्यसै गरी जडीबुटी भयो हैन, अनि अनादि चामल नेपालीमा हामी भन्न सक्छौँ। अब यसलाई ठाउँमा छ्यापछ्याप हुने चामल हुन्छ। त्यस्तै अब घिउ र भात मिसाएको चामल कस्तो हुन्छ त, हैन, भात कस्तो हुन्छ त, हो त्यस्तो टाइपको भातलाई चाहिँ के भन्छ त, च्यापच्याप भएको चामल हुन्छ हैन, त्यस्तो चामल भयो। त्यसै गरी कटुस भयो अनि लसुन आदिलाई चाहिँ राखेर मजाले अथवा पुरै उमालिएको एउटा के हो त खाना हो। 여름에 땀을 많이 흘려 기운이 없을 때 뜨거운 삼계탕을 먹으면 힘이 납니다. के भनेको त? ग्रीष्मको ऋतुमा पसिना धेरै बगेर शक्ति नहुँदाखेरि चाहिँ तातो भएको साङ्गेथाङ यदि खायो भने पुनर् के हो त शक्ति अथवा बल आउँछ भनेको छ है त। ल, अब हामीले यहाँ हेरिसकेका छौँ। अब अप्सन पढाउँदा हामीले के भनेको छ? साङ्गेथाङ은 한국 사람들이 여름에 먹는 시원한 음식입니다. 시원한 शीतल खाना हो त? के भनेको छ यहाँ चाहिँ? तुगउन भनेको छ नि त। तुगउन तातो भएको, तातो भएको हैन, तातो भएको खाना हो, चिसो भएको खाना होइन। भनेपछि एक नम्बरको मिलेन। दुई नम्बर, 한국 사람들은 삼계탕을 먹으면 기분이 난다고 생각합니다. Korean मान्छेहरू चाहिँ साङ्गेथाङ खायो भने, कोरियन मान्छेहरू के भन्दो रहेछ त? साङ्गेथाङ यानि कि उमालेको कुखुरा खायो भने शक्ति आउँछ भनेर, हैन, शक्ति आउँछ भनेर, शक्ति आउँछ भनेर विचार गर्छ अथवा सोचिन्छ हैन, अथवा बुझ्छ, शक्ति आउँछ भन्ने कुरा चाहिँ बुझिन्छ क्या। भनेपछि आउँछ त यहाँ के भनेको छ? यहाँ के भनेको छ? शक्ति नहुँदाखेरि तातो भएको साङ्गेथाङ खायो भने शक्ति आउँछ अथवा बल आउँछ भनेपछि के हो त? कोरियन मान्छेहरू चाहिँ साङ्गेथाङलाई खायो भने शक्ति आउँछ भन्ने कुरा बुझिन्छ, बुझ्दैन त? बुझिन्छ। त्यसो भए यहाँ कति मिल्यो त? यो दुई नम्बरको मिल्यो होइन। अब हेरौँ तिन नम्बरमा, साङ्गेथाङ은 닭과 몸에 좋은 재료를 볶아서 만드는 음식입니다. ध्यान दिनु होला, 볶아서, पक्ता, पक्ता भनेको के हो त? भुट्नु होइन, भुट्नु। र साङ्गेथाङ चाहिँ भुटेर बनाउने खाना हो त? यहाँ के भनेको छ त? सामग्रीहरूले चाहिँ मिसाइएर होइन, जडीबुटी, चामल, कटुस, लसुन आदिलाई चाहिँ राखेर पुरै उमालिएको के हो त? खाना हो। उमालिएको खाना हो, भुटेको खाना चाहिँ होइन है त। त ध्यान दिनु होला, तिनको म्याच भएन। 4 नम्बर, 한국 사람들은 여름 중 가장 시원한 날에 삼계탕을 먹습니다. Korean मान्छेहरू चाहिँ ग्रीष्म ऋतुमध्ये सबैभन्दा शीतल भएको दिनमा अथवा शीतल दिनमा चाहिँ साङ्गेथाङ खान्छ त? साङ्गेथाङ शीतल भएको दिनमा खान्छ? यहाँ के भनेको छ? साङ्गेथाङ कहिले खान्छ त भनेपछि फौनामा खान्छ नि त। ग्रीष्मको ऋतुको समयमा चाहिँ सबैभन्दा धेरै गर्मी भएको फौनामा अत्याधिक गर्मी भएको दिनमा के हो त? खाने खाना हो अथवा साङ्गेथाङ खान्छ। भनेपछि एन्सर 4को मिलेन है त।
2 को मिल्यो ध्यान दिनु। ल, आज हामीले यति नै गरौँ। अझ केही कुराहरू बुझ्न अप्ठ्यारो भइरहेको छ भने कमेन्ट गर्नुहोला। अर्को भिडियोमा त्यो कुराहरूलाई मैले अझै विस्तार रूपमा कुराकानी गरिदिनेछु। ल है त,